नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, अविरल वर्षापछि आएको बाढी पहिरोमा परेर अहिलेसम्म 49 जनाको मृत्यु भएको छ भने 31,000 घर डुबानमा छन् र केही मानिसहरू अझै पनि बाढीले बगाएर बेपत्ता भएका छन् भनेर भनिएको छ। सरकारको शब्दमा भन्नुपर्दा पानी रोकिएको छैन र डुबान स्थलमा पानी नघटेका कारण उद्धार र राहतमा कठिनाई उत्पन्न छ र सरसर्ती हेर्दा अहिलेसम्म विशेष गरी बाढीग्रस्त अहिलेसम्म 18वटा जिल्ला, तराईका 18वटा जिल्ला बाढी पहिरोको चपेटामा परेका छन् र त्यहाँ अहिले ऱ्यापिड रेस्पोन्स टिम परिचालन गरिएको छ र विशेष गरी तराईमा नदीले भन्दा पनि खरे खोला अत्यन्तै खतरनाक बनेको छ, किनकि चुरे क्षेत्रमा जसरी भारी वर्षा भएको छ, यो वर्षापछि आएको बाढीले तराईका धेरै जिल्लाहरू 18 जिल्ला डुबानमा परेका छन् र आज मात्रै बाढीले कटान गरेको बाटोमा जीप दुर्घटना हुँदा रौतहटमा गर्भवती महिलासहित 6 जनाको मृत्यु भएको छ र सँगसँगै अविरल वर्षापछि वीरगञ्ज र पर्साका ग्रामीण क्षेत्रको जनजीवन अत्यन्तै कष्टकर बनेको छ। सप्तरीको अवस्था पनि त्यस्तै छ, सुनसरीको अवस्था पनि त्यस्तै छ, झापाको अवस्था पनि त्यस्तै छ। हामी विभिन्न जिल्लाका टिभी जर्नालिस्टहरूसँग कुराकानी गर्नेछौँ, त्यहाँ कस्तो खालको राहत उद्धारको प्रयास भइरहेको छ, जनताहरूले के गरेका छन्, जनजीवन कस्तो छ, वर्षा छ या छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि दिउँसोसम्म पहाडी भेगमा अझै वर्षा हुने सम्भावना छ। त्यसकारण तटीय क्षेत्रमा रहेका बासिन्दालाई संयमित रहन, सतर्क रहन आग्रह पनि गरेको छ सरकारले। र अविरल वर्षाका कारण विशेष गरी अहिले पछिल्लो समयमा 31,000 घर डुबानमा परेको छ। अझै तराईको मुख्य समस्या भनेको कोशी बाँधको समस्या हो र कोशीमा हिजो बिहान पानीको बहाव 2,59,000 क्युसेक प्रति सेकेन्ड रहेको थियो भने त्यो बहाव अहिले बढेर 2,85,000 क्युसेक पुगेको छ। त्यसकारण पनि कोशीको आसपासमा रहने र कोशीले क्षति पुर्याउन सक्ने जुन क्षेत्रहरू छन् ती क्षेत्रका बासिन्दालाई हाई अलर्टमा रहन सूचना जारी गरिएको छ र सँगसँगै त्यहाँ अहिले कोशीको जुन कोशी ब्यारेजमा लगाइएको कोशीका ढोकाहरू छन्, बाँधमा लगाइएका ढोकाहरू, ती ढोका खोल्नको लागि चारैतिरबाट प्रेसर छ। सरकारले पनि त्यो कूटनीतिक पहल थालेको छ र त्योभन्दा तल्लो क्षेत्र बिहारको क्षेत्र, भारतको क्षेत्र पर्छ, त्यहाँ पनि खतरा नहुने किसिमले कोशीका ढोकाहरू, बाँधका ढोकाहरू खोल्ने प्रयास गरिएको छ भनिएको छ। सरकारले, नेपाल सरकारले त्यसको कूटनीतिक प्रयास जारी राखेको छ र यता पूर्वी चितवनको अधिकांश क्षेत्र डुबानमा परेको छ। त्यसैगरी अहिलेसम्म 1169 घर परिवार विस्थापित भएका छन् झापामा। त्यसैगरी विद्युत र इन्टरनेट सेवा पुरै ठप्प छ। वीरगञ्ज र पर्साका ग्रामीण क्षेत्र पनि डुबानमा परेका छन्। त्यसैगरी चितवनको अधिकांश भाग डुबानमा परेको छ। बर्दियामा पनि डुबान परेको छ। नेपालगञ्ज, बाँकेमा पनि त्यो डुबानको समस्या देखिएको छ। कतै बाढी पहिरो सँगसँगै जुन बाढी सँगसँगै पहिरोका कारण पनि मानिसले आफ्नो ज्यान गुमाउन पुगेका छन् र हामी तपाईहरुलाई यो लगातार रूपमा जानकारी गराइरहेका छौँ। यो झापाको दृश्य हो। झापामा विशेष गरी 4 दिनदेखिको अविरल वर्षाले झापाको जनजीवन यति बेला अस्तव्यस्त बनेको छ। झापामा बाढीबाट 4 जनाले ज्यान गुमाइसकेका छन्, 3 जना बेपत्ता रहेको प्रहरीले बताएको छ र मृत्यु हुनेमा शिव शताक्षी नगरपालिकाका 28 वर्षीय लेखनाथ पाण्डे, कचन कवल गाउँपालिका 3 बस्ने 22 वर्षीय रामप्रसाद राजवंशी, त्यसैगरी झापा गाउँपालिका 2 बस्ने अन्दाजी 35 वर्षीय धनमाया घोरसानी र सोही गाउँपालिकाका 2 बस्ने अन्दाजी 34 वर्षीय कमला दर्लामीको बाढीका कारण मृत्यु भएको छ। मृतक कमलाको श्रीमान टेकबहादुर र छोरी खुसी दर्लामी बेपत्ता भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय झापाले बताएको छ। त्यसैगरी झापामा बाढीले भद्रपुर, शिव शताक्षी, बिर्तामोड, गौरीगञ्ज, झापा, 12 दशी र कचन कवल क्षेत्रका बासिन्दा बढी प्रभावित बनेका छन्। नेपाल रेडक्रस सोसाइटी झापा विपद व्यवस्थापन शाखाले दिएको जानकारी अनुसार अहिलेसम्म 1169 घर परिवार बाढीले विस्थापित भएका छन्। यो झापाको हामी तपाईलाई डाटा दिइरहेका छौँ। उनीहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ र 1249 घर डुबानमा परेको छ।
3 घर पूर्ण रूपमा क्षति भएको छ भने 1166 घरमा आंशिक क्षति पुगेको छ। त्यसैगरी मेची नदीले झापाको भद्रपुर नगरपालिका 5 स्थित मेची किनारमा 60 घर डुबानमा परेको छ। त्यसैगरी भद्रपुर 3 स्थित मेचीपारी र भैँसावाडीका 300 बढी घर डुबानमा परेका छन्। हामी तपाईहरुलाई जानकारी गराएका छौं कि कन्काई नदीमा आएको बाढीले झापा गाउँपालिका 2 का सम्पूर्ण वडा नम्बर 1, 3, 6 का 150 घर डुबानमा परेका छन् र त्यस्तै कजनकवल 4 मा 160 घर डुबानमा परेका छन्। झापामा यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, रेडक्रस र स्थानीय प्रतिनिधि जनप्रतिनिधिहरू उद्धार कार्यमा खटिएको अवस्था छ। झापामा विशेष गरी विगत 2 दिनदेखि विद्युत तथा इन्टरनेट सेवा पनि अवरुद्ध भएको छ। विद्युत र इन्टरनेट सेवा अवरुद्ध भएपछि झापाका सञ्चार माध्यम सहित आम सर्वसाधारणलाई थप समस्या परेको छ। विद्युत प्राधिकरण भद्रपुर वितरण शाखाले दिएको जानकारी अनुसार पूर्वमा सप्लाई हुने दुवबी स्थित प्राधिकरणको कन्ट्रोल रुममा पानी परेपछि सेवा अवरुद्ध भएको छ। यो झापाको तपाईहरुलाई हामी अपडेट गराइरहेका थियौं। अविरल वर्षापछि बाढी र पहिरोले धेरै ठाउँमा क्षति पुर्याएको छ। मानवीय क्षति पनि पुगेको छ। अहिलेसम्म 49 जनाको मृत्यु भइसकेको छ, कैयन बेपत्ता छन्। अब एकैछिन हामी पश्चिम बर्दियातर्फ लाग्नेछौँ। बबई नदी त्यहाँ छ। बबई नदीले बर्दियाको विभिन्न ठाउँको बाढी पसेको छ। विशेष गरी बर्दियाको पण्डितपुरमा बनाएको तटबन्ध भत्किएपछि बर्दियाको किसनसार संरक्षण क्षेत्रमा पानी पसेको छ, बाढी आएको छ। अहिले पछिल्लो अवस्था के छ बर्दियाको, हामी थप जानकारी लिनेछौँ। हाम्रा टिभी जर्नालिस्ट, बर्दिया स्थित टिभी जर्नालिस्ट ज्योति पन्थी यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। ज्योति, बर्दियाको पछिल्लो अपडेट के छ? ज्योति पन्थीसँग हामी सम्पर्क गर्ने प्रयास गरेका छौँ। विशेष गरी बाढी किसनसार क्षेत्र संरक्षण क्षेत्रमा प्रवेश गरेसँगै त्यस क्षेत्रका आधा दर्जन गाउँ डुबानमा परेको छ भनेर भनिएको छ। गाउँमा बाढी पसेसँगै त्यस क्षेत्रका बासिन्दा अत्यन्तै त्रसित बनेका छन् र बाढीले स्थानीयवासीले लगाएको बाली नष्ट गरेको छ भने धेरै घरहरू डुबानमा परेका छन्। यो बर्दियाको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ टेलिभिजन स्क्रिनमा र निरन्तरको वर्षाका कारण अहिले उद्धारमा समेत कठिनाई भइरहेको छ भनेर भनिएको छ। बर्दियाको यो दृश्य हामी देख्न सक्छौँ। सडक तालमा परिणत भएको छ र घरभित्र पनि पानी पसेको अवस्था छ, बाढी पसेको अवस्था छ, हामी देख्न सक्छौँ। मानिसहरूलाई हिडडुलमा समस्या भएको छ। यो बर्दियाको दृश्य हो। विशेष गरी बबई नदीले बर्दियाको पण्डितपुरमा बनाएको तटबन्ध भत्काएपछि आएको बाढीले यो समस्या निम्त्याएको छ बर्दियामा। यो बर्दियाको ताजा स्थिति र अहिले हामी बर्दियामा के भइरहेको छ, थप जानकारी के छ, टिभी जर्नालिस्ट ज्योति पन्थी यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। ज्योति, पछिल्लो अपडेट के छ?
कारण बर्दिया जिल्लाको बबई नदी, ओराई नदी, कर्णाली नदीमा आएको बाढीका कारण बर्दिया जिल्लाको जनजीवन निकै कष्टकर बनेको छ। यति बेला गैरातीदेखि अविरल रूपमा वर्षा भइरहेको थियो भने बबई नदी लगायत ओराई खोला र कर्णाली नदीमा आएको बाढीले सयौँ घर परिवारहरू विस्थापित भएको अवस्था छ। बबई नदीमा आएको बाढीका कारण बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया, गुलेरिया लगायतका आसपासका तुलसीपुर, सुवेलवा, सन्तोषी टोल, रत्नापुर, लालपुर, मोहम्मदपुर, त्यसै गरी जब्दी, पदनाहा, बनियाबार, मङ्गरागाडी, बगनाहा, साईपुर लगायतका सानोश्री र ढोडरी लगायतका गाउँहरू अहिले जलमग्न बनेका छन् भने यति बेला नदीमा पानीको बहाव केही मात्रामा घटेको भन्ने हामीले जानकारी पाएको भए पनि नदीबाट घटेको पानी यता तराई झर्दासम्म अझ बढी टाइम लाग्ने भएको कारणले गर्दाखेरि अहिलेसम्म यता हाम्रो आँखा अगाडिको दृश्य चाहिँ नघटेको अवस्था छ भने अहिले धेरै मानिसहरू आफूहरू सुरक्षिततर्फ सरिसक्नु भएको छ भने उहाँहरूले आफ्नो अन्नपात र गाईबस्तुहरू बचाउनका लागि उहाँहरूले हार गुहार गरिरहेको स्थिति छ। बर्दिया जिल्लामा पछिल्लो समयमा बबई नदीमा आएको बाढीले स्थानीयहरू निकै मर्कामा परेका छन्।
भनेपछि ज्योति, जुन माथिल्लो तटीय क्षेत्र छ, जुन पहाडी इलाका छ, त्यतातिर वर्षा भएको स्थिति छ अथवा के छ? तपाईँ भन्नुभयो कि नदीको बहाव केही घटेको हो कि भन्ने भनिएको छ। जुन डुबानमा परेका जुन पीडितहरू छन् उनीहरूलाई उद्धारको प्रयास स्थानीय प्रशासनले कस्तो खालको व्यवस्थापन गरेको छ, कसरी उद्धार गरिएको छ, उनीहरूलाई कहाँ राख्ने व्यवस्था गरिएको छ, केही जानकारी छ?
नारायण, करिब करिब 7 मिटर नदीमा पानी बढिसकेपछि चेपाङ मापन केन्द्रले बर्दिया जिल्लामा बाढी पस्न सक्ने खतरा जनाउदिने गरेको छ। राति 12:45 बजेदेखि चेपाङबाट 6:45 भन्दा माथि कटिसकेपछि खतराको जनाउ दिइरहेको थियो भने 10 भन्दा माथि पुगेर यो रोकिएको अवस्था छ। यति बेला जुन बबई नदी जुन वेबाट हिँडिरहेको थियो, जुन बाटो भएर हिँडिरहेको थियो, त्यो बाटो नभई पण्डितपुरमा जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय बाँकेले निर्माण गरेको तटबन्ध फोडेर अहिले पण्डितपुरबाट नदी पसेपछि बबई नदीमा केही पानीको सतह घटेको छ भने त्यो पसेको ठाउँबाट भने पण्डितपुर लगायतका गुलेरिया, खैरापुर, बेलौली, तुलसीपुर लगायतका गाउँहरू यति बेला डुबानमा परेका छन् र ती गाउँहरूमा पानी घट्न अझै पनि केही समय लाग्न सक्ने देखिन्छ र स्थानीय प्रशासनले आफू सजग हुन र स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ सर्न अनुरोध गरे पनि अहिलेसम्म कुनै पनि उनीहरूलाई सुरक्षित स्थानमा राख्नका लागि कसैले पहल गरेको देखिँदैन। स्थानीय सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल सेनाले यति बेला उद्धार गरिरहेका छन्। ठाउँ ठाउँमा मानिसहरूलाई रेस्क्यु गरेर बाहिर ल्याइएको अवस्था छ। तर पनि यति बेलासम्म उनीहरूलाई प्रारम्भिक चरणको राहतको कुरा पनि ल्याइएको छैन। अहिलेसम्म कसैले पनि उनीहरूलाई राहत दिन सकेका छैनन्। मान्छेहरू हिजैदेखि घरबार बिन बनेर बसोबास गरेको अवस्था छ। उनीहरूसँग खानेकुराहरू केही छैन। उनीहरू भोकभोकै आफ्नो ज्यान जोगाएर अहिले सुरक्षित स्थानमा बसिरहेको अवस्था छ। नारायण, हामी भन्न सक्छौँ बर्दिया जिल्लामा प्रत्येक वर्ष आउँछ बाढी। यही बाढीका कारणले गर्दाखेरि सयौँ मान्छेहरू अहिलेसम्म विस्थापित भएको अवस्था छ। उनीहरू पुनः विस्थापित हुन पुगेका छन्। संयोग या प्रकृति भन्नुपर्छ, 2071 साल साउनको 29 गते आएको बाढी 2074 साल पुनः साउनको 29 गते आएको छ। यो संयोग हो या प्रकृति हो, यसलाई भन्न कठिन छ नारायण। यति बेला गृह मन्त्रालयको टोलीले हेलिकप्टरबाट बर्दिया जिल्लाको अनुगमन गरिरहेको छ दिनभरि जसो हामी देख्न सक्छौँ भने मानिसहरू करिब करिब 3 जना मानिसहरूको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। एकजना पण्डितपुरमा मृत्यु भएको भन्ने हामीले अफिसको समाचार पाएका छौँ। त्यसै गरी अर्को ठाकुरबाबा नगरपालिकामा मृत्यु भएको भन्ने हामीले खबर पाएका छौँ भने केही बेर अघि मात्र प्रमुख जिल्ला अधिकारी विष्णुबहादुर थापासँग कुराकानी हुँदाखेरि उहाँले बबई बहुमुखी क्याम्पसदेखि जुन पश्चिमतर्फको एउटा खोला छ, त्यो खोलाबाट मान्छे तर्ने क्रममा चाहिँ बेपत्ता भएर बेहोस अवस्थामा भेटिएको भनेर जानकारी दिनुभएको छ। अन्य विस्तृत विवरण आउन बाँकी छ। कति घरहरू क्षति भए, कति मान्छेहरू बेघर भए, कति घरमा पानी पस्यो, कति घरमा आंशिक रूपमा पानी पसेको छ भन्ने कुराहरूको तथ्याङ्क आउन बाँकी छ।
भनेपछि ज्योति, तपाईँ जुन बर्दियाको अलि केही डुबान क्षेत्रमा पनि पक्कै पनि जानुभयो होला, स्थानीयले के भनेका छन् उद्धारको लागि? स्थानीय प्रशासनले जुन मौखिक रूपमा तपाईँ सजग रहनुहोस्, तपाईँ जोगिएर बस्नुहोस् भनेको अवस्था छ अथवा जुन बाढीमा जो बाढी पसिसकेपछि जो पीडित बनेका छन् उनीहरूलाई कुनै खालको केही व्यवस्थापन गरेको अवस्था छ के हो?
नारायण, हामीले पक्कै पनि धन्यवाद दिनुपर्छ प्रमुख जिल्ला अधिकारी विष्णुबहादुर थापालाई, किनकि उहाँ राति 12:45 बजे पनि बबई नदीको तटीय क्षेत्रमा बसेर नदीको अनुगमन गरिरहेको हामीले पायौँ। एकदमै यो सराहनीय कुरा हो उहाँको लागि। उहाँहरूले पटक पटक स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानमा सर्नका लागि अनुरोध गर्नुभएको छ। प्रहरीहरूले अनुरोध गरिरहेको छ, प्रहरीले आफ्नो निकायबाट अनुरोध गरिरहेको छ। अविरल वर्षा 3 दिनदेखि परेपछि बर्दिया भन्दा पनि दाङ, सल्यान, सुर्खेत लगायत पहाडी क्षेत्रमा वर्षा भएपछि बर्दियामा जहिले पनि बाढी आउने गरेको छ। बबई नदीमा बाढी आउने गरेको छ, कर्णाली नदीमा बाढी आउने गरेको छ, त्यसै गरी ओराई खोलामा बाढी आउने गरेको छ, मान खोलामा बाढी आउने गरेको छ। बर्दिया जिल्लाका 3 ठुला नदीहरू बर्दियाको भूमिबाट बग्ने गरेका छन्, जहाँ यति बेला हामीले देखिरहेका छौँ, हामीले रिपोर्टिङका क्रममा पनि देखिरहेका छौँ, स्थानीयहरू आफ्नो घर छोडेर सुरक्षित स्थान, अग्लो स्थानमा सरेर बस्नुभएको छ। उहाँहरूलाई अहिलेसम्म कुनै पनि किसिमको त्यस्तो प्रारम्भिक चरणको राहत पनि उपलब्ध गराउन सकेको छैन। कति मान्छेहरू घर छोडेर बाहिर बसेका छन् भनेर भन्न पनि एकदम कठिनाइ छ। गए रातिदेखि बिजुली बत्ती गएको छ, बिजुली बत्ती आएको छैन। सब स्टेसन गुलेरियामा पानी पसेर क्षत विक्षत अवस्थामा छ। जिल्ला अस्पताल बर्दियामा पानी पसेर क्षत विक्षत अवस्थामा छ। एक्लै ठाउँ छैन। जिल्ला प्रहरी कार्यालयसम्मै पानी पुगेको अवस्था देख्न सकिन्छ। त्यहाँ गएर हेर्दाखेरि एकदम गाह्रो कठिनाइ छ। यद्यपि बबई नदीको जुन मुख्य द्वार हो त्यसबाट जाने पानी केही मात्रामा घटेको भए पनि जुन पण्डितपुरमा जलोत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालयले निर्माण गरेको तटबन्ध थियो, त्यो तटबन्ध भत्किएका कारणले गर्दाखेरि अहिले स्थानीय बासिन्दाहरू अझ बढी जोखिममा छन् र धेरै जसो भूभाग अहिले हामीले हेर्न सक्छौँ। नारायण, हामी यो बाढीग्रस्त क्षेत्रमा उभिएर यो समाचार सङ्कलन गरिरहेका छौँ। अहिले धेरै भूभागमा पानी पसेको अवस्था छ र धेरै मानिसहरूलाई पण्डितपुरमा कटन भइसकेपछि, पण्डितपुरमा फुटिसकेपछि यसले एकदम दुःख दिएको अवस्था छ नारायण। त्यसै कारणले गर्दाखेरि यसलाई दिगो रूपमा स्थायी प्रबन्धन गर्नुपर्छ, दिगो रूपमा यसलाई चाहिँ समस्याको समाधान गर्नुपर्छ। जसरी राजापुरमा गएर कर्णाली नदी व्यवस्थापन आयोजना सञ्चालनमा आयो, त्यसै गरी उतातिर गएर टिकापुरमा राई जमारा सिंचाई योजना जसरी व्यवस्थापन आयो, त्यसरी नै एउटा ठुलो प्रोजेक्टको रूपमा बगै नदी नियन्त्रणको काम भएन भने अबको बर्दिया जिल्लाको स्थिति पनि भयावह देख्न सकिन्छ। प्रत्येक वर्ष मानिसहरू पीडामाथि पीडा खेप्दै आइरहेका छन्, उनीहरूलाई मलम लगाउने कोही पनि छैन। अहिले बर्दिया जिल्लाबाट प्रत्यक्ष निर्वाचित हुनुभएका सांसद सञ्जय कुमार गौतम सिँचाइ मन्त्री हुनुहुन्छ। उहाँसँग मानिसहरूले धेरै आश गरेका छन्। हेरौँ उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। नारायण।
धन्यवाद छ जानकारीका लागि ज्योति, सम्पर्कमा रहिराख्नुहोला। तपाईँले आफ्नो मोबाइललाई धेरै नगर्नुहोला, विद्युत छैन भन्नुभएको छ। मोबाइल अहिले चाहिँ अत्यन्तै चार्ज गरेर राखेको मोबाइललाई बिना युज प्रयोग त्यसै प्रयोग नगर्नुहोस्, किनकि त्यसलाई बचाएर राख्नुहोला, ब्याट्री बचाएर राख्नुहोला, हाम्रो यही आग्रह छ। हामी ज्योति पन्थीसँग कुराकानी गरेका थियौँ, बर्दिया टिभी जर्नलिस्ट उहाँसँग कुराकानी गरेका थियौँ। बबई नदीले बर्दियाको पण्डितपुरमा बनाएको तटबन्ध भत्काएपछि अहिले बर्दियाको जनजीवन कष्टकर बनेको छ, पानी बस्तीमा पसिसकेको छ, बाढी पसेको छ। यसले गर्दा धेरै मानिसहरू अहिले सुरक्षित स्थानमा जाने तयारीमा छन्। कोही गइसकेको अवस्था छ भने 3 जनाको अपुष्ट समाचार छ, मृत्यु भएको भन्ने जानकारी प्राप्त भएको छ। विपत्ति हो, विपत्ति टार्न सकिँदैन, आउँछ, तर यसलाई कसरी सम्हाल्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मात्र हो। त्यसले गर्दाखेरि समस्या परेको हो। यो अहिलेको समस्या होइन। विपत्ति जब बर्खा लाग्छ, बर्खा लागिसकेपछि डुबान धेरै क्षेत्रमा हुन्छ। अहिलेको बाढीले विशेष गरी तराईका 18 जिल्ला बढी प्रभावित बनेका छन्, डुबान भएको छ र बाढीले ताण्डव देखाएको छ। यो स्थिति छ र पहाडी भेगमा वर्षा कायम छ भनिएको छ। जल तथा मौसम विज्ञान विभागले पनि यो अवस्था बताएको छ भने हामी एकैछिन अबको मौसम कस्तो हुनेछ यसबारेमा हामी चर्चा गर्नेछौँ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाढीविद, जो जल तथा मौसम विज्ञान विभागका बाढीविद हुनुहुन्छ विनोद पराजुली। हामी उहाँसँग कुराकानी गर्नेछौँ। विनोदजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अनि यो जुन अहिलेको वर्षा छ, जुन वर्षा लागिरहेको छ, वर्षा भइरहेको छ भनिएको छ, अबका दिन कस्ता हुन्, कसरी अझै पनि वर्षा हुने हो भन्ने त्यस्तो खालको आकलन आइरहेको छ, के हो खास अहिलेको मौसम नेपालको?
अब आगामी केही दिनको मात्रै कुरा गर्दाखेरि चाहिँ जुन विगत 3 दिनदेखि एउटा भीषण मौसमी अवस्था सिर्जना भयो, भीषण वर्षा भयो र ठुलो विपदको अवस्था पनि सिर्जना भयो, त्यसको हामी करिब करिब उत्तरार्धमा छौँ। अब आजबाट मौसममा हिजो अस्तिको जस्तो ताण्डव चाहिँ देख्नुपर्ने छैन, सुधार आउने क्रम सुरु भएको छ। भोलिबाट थप सुधार हुने सङ्केत देखा परेको छ र केही दिन, आगामी केही दिन मौसम सामान्य हुन्छ जस्तो सङ्केत चाहिँ भोलिबाट देखा परेको छ। यद्यपि अहिले तत्कालको अवस्थामा पनि पश्चिम नेपालको बबई र पश्चिम राप्ती नदी जलाधार, साथै मध्य नेपालको चाहिँ पूर्व राप्ती नदी जलाधार र आसपासको क्षेत्रमा चाहिँ ठुलो बाढीको अवस्था नै छ। यो बाढी सामान्य अवस्थामा पुग्नका लागि पनि कम्तीमा पनि हामीले 10-12 घन्टा चाहिँ कुर्नै पर्ने हुन्छ। यसो भनौँ कि भोलि बिहानदेखि प्राय देशका ठुला नदी नालाहरूमा चाहिँ बिस्तारै बहाव सतर्कता तहभन्दा तलै रहने अनुमान गरिएको छ।
विनोदजी, जुन तपाईँ भन्नुभयो कि भोलिदेखि केही बहाव कम हुन सक्छ, तर अहिले पछिल्लो समयमा ठुला ठुला नदी भन्दा पनि जुन खहरे खोलाहरू छन् त्यसमा आएको बाढीले धेरै धनजनको क्षति पुगेको अवस्था छ। यो के हो?
हजुर,
तपाईँ बाढीविद पनि हुनुहुन्छ, वास्तवमा यसमा केही हाई अलर्ट रहन त्यस्ता खालका सूचना दिने संयन्त्रहरू नहुँदाको परिणाम हो अथवा हाम्रो भौगोलिक बनावटका कारणले हो, के हो यो?
अब यो चाहिँ यसलाई दुई किसिमले हेरौँ। पहिलो विषय, यो जति साना नदी जलाधारहरू हुन्छन् ती साना नदी जलाधारहरूको पूर्वानुमान को विषय अत्यन्तै कठिन विषय हो। दोस्रो कुरा चाहिँ तपाईँले भनेको ठिकै हो कि हामीले सबै साना नदी जलाधारहरूमा पूर्व सूचना प्रणालीको विकास राम्रोसँग गर्न सकिहालेका अवस्था थिएन र त्यसै कारणले गर्दाखेरि पनि मुख्यतः साना नदी जलाधारहरूमा जुन यो क्षति भएको छ त्यो चाहिँ मुख्यतः ती नदी जलाधारहरूमा भएको छ। एउटा चाहिँ खुसीको कुरा भनौँ, अहिलेसम्म पनि कोशी, गण्डकी, कर्णाली र महाकाली नदी जलाधारमा बहावले खतराको तह पार गरेको छैन। यसको मतलब ठुला किसिमका विपदको अवस्था आज हामीले जुन देख्न पर्ने हुनसक्छ त्यो अवस्था चाहिँ रहेन, किनकि नेपालको मुख्यतः तराई र चुरेको क्षेत्रमा र केही पहाडी क्षेत्रमा मात्रै भीषण वर्षाहरू भयो भने उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा चाहिँ त्यो किसिमको वर्षा भएन। त्यस कारणले गर्दाखेरि मुख्यतः विपद हामीले साना नदी जलाधारहरूमा विशेष गरी चुरेबाट बहने नदी जलाधारहरूमा देखेका हौँ। र यो चाहिँ जुन चाहिँ बहाव, अति उच्च बहावको चाहिँ घटना हामीले 3 दिनदेखि देख्यौँ। हामीले त्यस घटनाको आधारमा अब भविष्यको पूर्वानुमान गर्दाखेरि चाहिँ पक्कै पनि हिजो र अस्ति जस्तै अवस्था चाहिँ नरहला भन्ने चाहिँ हाम्रो पूर्वानुमान छ।
भनेपछि जुन यसभन्दा अगाडि हिजो अस्ति जनअस्तिको कुरा गर्दाखेरि वर्षा लाग्यो, मान्छेहरू हाई अलर्टमा बस्न सकेनन्। यो डुबानले बाढीको ताण्डवले गर्दाखेरि धेरैले ज्यान पनि गुमाउन पुगे, कैयौँ बेपत्ता पनि भएका छन्। तपाईँहरू जल तथा मौसम विज्ञान विभागमा हुनुहुन्छ, त्यहाँबाट अहिले आम जनतालाई भन्ने कुरा के छ? जुन अब बर्खा जुन पानी पर्छ, भारी वर्षा हुन्छ भनेर भनिएको छ, अलिकता जुन डर त्रास छ, जो तराई बेल्टमा जुन खालको त्रास देखिएको छ 18 जिल्लामा, अब माथिल्लो भेगमा भारी वर्षा हुने सम्भावना कतिको छ?
मैले अघि पनि भने तत्काललाई त्यो सम्भावना केही न्यून बनेको छ। अब यो ठुलो एउटा मौसमी घटना बिस्तारै कमजोर हुँदैछ र भोलिबाट त्यो मौसमी घटना चाहिँ थप कमजोर हुने हाम्रो पूर्वाकलन हो। त्यस कारणले गर्दाखेरि आगामी हप्ता कम्तीमा धेरै ठुलो विपदको अवस्था सिर्जना हुँदैन कि भन्ने हामीले आकलन गरेका छौँ। तर जहाँसम्म क्षतिको कुरा यहाँले जोड्नुभयो, तराईको क्षेत्रमा हामीले धेरै ठाउँमा पूर्व सूचना प्रणालीको स्थापना गरेको कारणले गर्दाखेरि अहिलेसम्म भएको क्षति जुन छ त्यो क्षतिभन्दा धेरै ठुलो क्षति हुन सक्ने अवस्था थियो, त्यो चाहिँ हामीले रोकेका छौँ। त्यस कारणले गर्दाखेरि यो जुन क्षति भयो त्यो क्षति अहिलेको विपदको घटनाको चाहिँ जुन परिणाम छ त्यसलाई हेर्दाखेरि चाहिँ अझै पनि हाम्रो अनुमानमा चाहिँ अझै न्यून क्षति भएको हो। तर अब आगामी दिनमा हामीले थप त्यहाँले अघि भनेअनुसार साना नदी जलाधारहरू जसले मुख्यतः क्षति निम्त्यायो त्यहाँ पनि पूर्व सूचना प्रणालीको स्थापना गर्दै अगाडि बढ्नु चाहिँ पर्ने देखिएको छ। म आम सर्वसाधारणलाई के जानकारी गराउन चाहन्छु भने जल तथा मौसम विज्ञान विभागले बाढी पूर्व सूचना र बाढी पूर्वानुमान चाहिँ निरन्तर रूपमा नियमित रूपमा 24 घण्टा अगाडि नै गर्दै आएको छ र त्यसलाई पूर्व सूचनाको रूपमा प्रचार पनि गर्दै आएको छ। त्यसलाई चाहिँ सुन्ने गरौँ, त्यसलाई चाहिँ अलिकति ध्यान दिने गरौँ। हामीले चाहिँ दिएका सूचनाहरूलाई यहाँले चाहिँ ध्यानपूर्वक सुनेर चाहिँ त्यो अनुसार चाहिँ त्यसलाई रेस्पोन्स गर्नुभयो भने अवश्य पनि हामी थप क्षतिलाई चाहिँ थप न्यूनीकरण गर्न चाहिँ सक्छौँ।
भनेपछि अब त्यो खालको जुन हिजो जस्तो जुन खालको बाढी अहिले आइरहेको छ, यो बहाव चाहिँ केही कम हुन्छ, अब वर्षा पनि कम हुन्छ भन्ने अनुमान हो तपाईँहरूको?
बिल्कुलै हो, बिल्कुलै हो। आगामी केही दिनको लागि हामी त्यो अनुमान गर्न सक्छौँ, तर यो अनुमान चाहिँ यो धेरै लामो समयको होइन, कम्तीमा पनि 2-3 दिन 4 दिनसम्मको अवधिको अनुमान चाहिँ हामीले गरेका छौँ। त्यसमा हिजो अस्ति जस्तो विकराल अवस्था चाहिँ सिर्जना हुने देखिँदैन।
भनेपछि यो जुन यो मध्य क्षेत्र, पश्चिम भाग र अनि मध्यमदेखि अहिले दिउँसोदेखि फेरि मध्य क्षेत्रमा चाहिँ अलि भीषण वर्षा हुने भनेर जुन खालको अनुमान गरिएको छ, त्यो भयो भने तल्लो भेगका मानिसहरूको लागि सुरक्षित स्थानमा जानको लागि तपाईँहरूको पूर्वानुमान त्यहाँबाट कस्तो छ? अहिले मध्य क्षेत्रमा फेरि वर्षा हुने अवस्था हो आजको दिन?
आज बेलुकीसम्मको लागि चाहिँ हामीले हाई अलर्ट नै राखिसकेको अवस्था छ। मैले बिस्तारै मौसममा सुधार आएको र आउने क्रम भनेको चाहिँ करिब भोलिबाट भनेर भनेको छु। यद्यपि जुन किसिमको हिजो र अस्तिको भीषण मौसमी वर्षाको अवस्था थियो त्यही अवस्था चाहिँ आज पनि अहिले पनि होइन, खालि मध्यम वर्षाको सम्भावना चाहिँ छ।
भनेपछि अझै पनि हाई अलर्टमा बस्नै पर्ने स्थिति हो त्यसो भए।
होइन, यसो छ। अब मुख्य नदी जलाधारहरू मध्ये यो बबई, पश्चिम राप्ती र पूर्व राप्ती नदी जलाधार मुख्य तीनवटा नदी जलाधारमा चाहिँ बहाव अझै पनि 12-13 घन्टासम्मको अवधि भनौँ भोलि बिहानसम्मको अवधिसम्म नै हाई अलर्टमा बस्नुपर्ने हुन्छ, किनकि पहाडी क्षेत्रमा परेको पानी चाहिँ तराई क्षेत्रमा अझै पनि आइसकेको अवस्था छैन, बहावको रूप कायम रहन्छ। तर भोलिबाट चाहिँ ती नदी जलाधारहरूमा पनि अवस्था सामान्यकरण हुन्छ भन्ने हाम्रो पूर्वानुमान छ भने साना नदी जलाधारहरूमा चाहिँ बिस्तारै बहाव सामान्यकरण हुँदै गइसकेको अवस्था छ यतिखेर।
धन्यवाद छ जानकारीका लागि विनोदजी।
हजुर, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागका बाढीविद विनोद पराजुलीसँग हामी कुराकानी गरेका थियौँ। मौसम हिजो अस्तिको जस्तो हुने छैन, केही कम हुनेछ। 3-4 दिनको यो पूर्वानुमान हो, त्यति वर्षा नहुने, अब वर्षा कम हुँदै जानेछ भन्ने पूर्वानुमान छ। तर पनि हाई अलर्टमा रहनको लागि मौसम पूर्वानुमान महाशाखा जल तथा मौसम विज्ञान विभागले जनाएको छ। र त्यस कारणले पनि यो विपदको कुरा हो, टार्न सकिँदैन, पानी पर्छ तर तत्काल बाढी आउने होइन, केही समयको अन्तराल हुन्छ, त्यो बीचमा तपाईँहरू सतर्क रहनुपर्छ। र हामी यो आग्रह गर्छौँ कि तपाईँहरू तल्लो क्षेत्रमा रहेका व्यक्तिहरू जसरी आफूलाई अलिअलि बाढी आएको शङ्का लाग्छ, आफ्ना सामानहरूलाई सुरक्षित राख्नुहोस् अथवा आफ्नो घरको भुइँतलामा होइन कि माथिल्लो तलामा लगेर राख्नुहोस्, अथवा आफूलाई खानेकुराहरू ड्राई फुडहरू जस्तै चिउरा, दालमोट, चाउचाउहरू जे छ तपाईँहरूसँग भएको चाहिँ त्यो सुरक्षित राख्नुहोस्। सफा पानी पिउनको लागि आफूसँग रहेको केही भाँडोमा त्यो पानीको पनि व्यवस्थापन गरेर पूर्व तयारी गरेर बस्नुहोस्। त्यो बसिसकेपछि आफूलाई कति केही नभए पनि बाढी आउँदाखेरि केही समयको लागि त्यो आफू सुरक्षित हुन सकिन्छ, त्यसपछिको उद्धार कार्य हुन सक्छ। तत्काल उद्धार कार्य नहुने बेलामा यो पूर्व तयारी गरेर बस्नु नै उत्तम रहेको छ। र विशेष गरी अहिलेको अवस्थामा विपत्तिको वज्रले छाडेको छैन अझै पनि मुलुकलाई। र अहिले हामी एकैछिन पर्सा लाग्नेछौँ। पर्सामा हाम्रा टिभी जर्नलिस्ट इरफान अली यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। इरफान, के छ पर्साको पछिल्लो अपडेट?
कमजोर वर्षाका कारण वीरगञ्ज नगर क्षेत्र तथा पर्सा ग्रामीण क्षेत्रको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। भारत बिहारका पश्चिम वाल्मीकि नगर स्थित 36 ढोका भएको ब्यारेज भारततर्फ कर्मचारीहरूले नखोलेको कारण पर्साको जिल्ला नहर छेउका विभिन्न गाउँपालिका डुबान तथा वीरगञ्ज नगर क्षेत्र डुबानमा परेको छ।
इरफान, अहिले जुन त्यहाँ डुबानमा परेको क्षेत्रमा उद्धार कस्तो छ, कसरी उद्धार गरिएको छ, पीडितहरूलाई के गराइएको छ, अलिकता जानकारी गराउनुहोस् न।
घरमा पानी पसेपछि सर्वसाधारण गाउँमा रहेका पक्की घरका तथा क्षेत्रमा आश्रय लिन गएका छन्। अनि वीरगञ्ज महानगरपालिका क्षेत्रमा पनि त्यस्तै अवस्था जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
भनेपछि हामी यो टेलिभिजन स्क्रिनमा देखाइरहेको जुन सडकहरूमा पानी पूर्ण रूपमा जमेको अवस्था छ, यो वीरगञ्जको अवस्था र सँगसँगै मान्छे।
वीरगञ्ज महानगरपालिकाको जुन अवस्था छ भने
इरफान, मैले तपाईँको आवाज पूर्ण रूपमा सुन्न सकेको छैन, अलिकता डिस्टर्ब छ, नेटवर्क अलिकता डिस्टर्ब भएको होला। हामी दर्शकहरू तपाईँलाई देखाइरहेका छौँ जलमग्न रहेको यो वीरगञ्जको दृश्य हो पर्सा जिल्लाको। पर्सामा पनि बाढीले ताण्डव देखाएको छ, हामी देख्न सक्छौँ त्यहाँ पानी परिरहेको छ। यो दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहँदा भन्नै पर्ने हुन्छ कि विपद हो, टारेर तर्दैन, आउँछ नै, तर त्यसका लागि सुरक्षित रहनुपर्छ, पूर्व तयारी भएर बस्नुपर्छ। अर्काले गरिदिन्छ भन्दा पनि आफ्नो लागि, आफ्नो परिवारको लागि पहिला सुरक्षित राख्नुहोस्, त्यसपछिको पछिको कुरा आफ्नो छ। आफू पहिला सुरक्षित रह्यो भने अनि बल्ल अर्कोलाई सहयोग गर्न सजिलो पर्न जान्छ। हाई अलर्टमा बस्न भनिएको छ। मौसम पूर्वानुमान महाशाखाले यो पनि बताएको छ। वर्षा हुन्छ तर त्यस्तो खालको हुँदैन जुन हिजो अस्ति भएको थियो त्यो खालको हुँदैन। हामी तपाईँहरूलाई यो रौतहटको दृश्य देखाइरहेका छौँ। रौतहटमा आज गर्भवती महिला सहित 6 जनाको मृत्यु भएको छ। प्रसुति गराउनको लागि अस्पताल लैजाँदै गर्दा दुर्घटना भएको थियो र रौतहटको राजपुर फरहदवामा बाढीले बाटो काट्न गरेको स्थानमा जीप दुर्घटना हुँदा एकै परिवारका 6 जनाको मृत्यु भएको हो। र आकस्मिक अवस्थामा रहेका यादवकी 28 वर्षीय श्रीमती शर्मिला यादवलाई अस्पतालमा सुरक्षित प्रसुति गराउन उनको आमा सुमित्रा देवी, 5 वर्षीय छोरी छोटु कुमारी, भतिजा सरोज यादव र भाउजू ललिता देवी सहित चढेको भारतीय जीप नै कटान भएको बाटोमा दुर्घटना भएको बताइएको छ। र इलाका प्रहरी कार्यालय राजपुर फरहदवा नजिक हिजोको वर्षाले 100 मिटर जति बाटो कटान गरेको थियो र सोही कटानमा आज उनीहरू चढेको जीप दुर्घटना भएको बताइएको छ र दुर्घटनामा परेका 6 जनाको शव फेला परिसकेको छ र अहिले जो जीपका चालक हुन् उनी फरार छन्। र यसैबीच रौतहटको देवाही गोनाबीमा पनि एक वृद्धको समेत डुबानमा परेर मृत्यु भएको बताइएको छ। त्यसैगरी बारामा पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिकामा दुधौरा खोलामा रहेको पुल बाढीले भासिएपछि अहिले सडक अवरुद्ध भएको छ। राति 11:30 बजे दुधौरा खोलामा आएको बाढीका कारण पुलको मध्यभागको पिल्लर भाँचिएको बताइएको छ र पुल भाँसिएपछि खोलाबाट डाइभर्सन बनाएर यातायात सुचारू बनाउने प्रयास भइरहे पनि पानी परिरहेको र खोलामा बाढीको बहाव नघटेकोले अहिले समस्या उत्पन्न भएको छ। र बाराकै लाक्सामा आएको बाढीका कारण पूर्व पश्चिम राजमार्ग पनि अवरुद्ध भएको छ। त्यसैगरी पर्सामा वीरगञ्जमा विगत 3 दिनदेखिको अविरल वर्षाका कारण वीरगञ्ज क्षेत्र तथा पर्साको ग्रामीण क्षेत्रको जनजीवन निकै कष्टकर बनेको छ, चौपट भएको छ। भारत बिहार पश्चिम चम्पारण वाल्मीकि नगर स्थित 36वटा ढोका भएको ब्यारेज भारततर्फका कर्मचारीहरूले पर्याप्त नखोलिदिएका कारण पर्साको नहर छेउका विभिन्न गाउँपालिका डुबानमा परेको छ। हामी यो पर्साको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र गैरातीदेखि नहरको पानी भुलुवाही खोलामा आएका कारण जगन्नाथपुर गाउँपालिकाको हरपुर मोर टोलका 82 घर डुबानमा परेको छ। र त्यसैगरी नहरसँगै जोडिएको गङ्गोल नदीमा आएको बाढीले मसिहानी गाउँपालिकाको मधुहावा टोलको 25 घरमा बाढी पसेको छ। र अहिले बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकन त्यहाँका प्रमुख जिल्ला अधिकारी केशवराज घिमिरेले गरिसक्नु भएको छ र त्यहाँ उद्धारको प्रयासहरू पनि जारी छ र उद्धारको प्रयास जारी रहँदा रहँदै पनि उद्धार हुन सकेको छैन, किनकि निरन्तरको वर्षाका कारण यो समस्या उत्पन्न भएको छ। हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। लगातार रूपमा परेको भारी वर्षाका कारण आएको बाढीले पहिरोले गर्दा निकै धन जनको क्षति भएको छ। यसको बारेमा तपाईहरुलाई जानकारी गराइरहेका छौँ। त्यसैगरी धनुषामा पनि निरन्तरको वर्षाका कारण अहिले यो वर्षाको दृश्य देखाइरहँदा धनुषामा पनि कमला र जलाद खोलामा आएको बाढीले धनुषाको सदरमुकाम जनकपुर सहित पूर्वी क्षेत्र कपिलेश्वर, बेङ्गा, शिवपुर, सिंगाही, मडान, पर्टेवा, यदुकुहा, कटैरेत, लक्कड सहित जिल्लाका 80% भूभाग डुबानमा परेको छ। धनुषा अहिले उद्धारका लागि जिल्ला स्थित सम्पूर्ण कार्यालय प्रमुखहरूको बैठक बसेर उद्धार र राहतको कार्य अगाडि बढाउनको लागि बढाउने प्रयास गरिँदैछ। त्यस्तै रातु, बघी र दुधमती नदीमा आएको बाढीले महोत्तरीको जनजीवन पनि कष्टकर बनेको छ र महोत्तरीको सदरमुकाम जलेश्वर सहित दक्षिणी र पश्चिमी क्षेत्र पूर्ण रूपमा डुबानमा परेको छ। र त्यसैगरी चितवनमा पनि लगातार रूपमा आएको वर्षाका कारण पूर्वी चितवनको अधिकांश क्षेत्र डुबानमा परेको छ। राप्ती नदी र अन्य ससाना खोलामा आएको बाढीले ती क्षेत्रका घरहरू डुबानमा परेका छन् र पर्यटकीय नगरी सौराहा राप्ती नदी पुरै पस्दाखेरि सौराहा डुबानमा परेको छ। यो स्थिति छ। तराईका ठूला नदीमा भन्दा खरे खोला खतरनाक देखिएका छन् र 18 जिल्ला अहिले बाढीको चपेटामा परेको छ। र कोशीमा पानीको बहाव हिजो 2,59,000 क्युसेक प्रति सेकेन्ड थियो भने आज 2,85,000 क्युसेक मापन गरिएको छ। यसकारण पनि अझै पनि सुरक्षित रहन हाई अलर्ट जारी गरिएको छ। अन्त्यमा भन्छौँ, विपत्ति हो टार्न सकिँदैन, त्यसैले यो विपद विरुद्ध जुझ्नको लागि आम नेपाली जुर्मुराउनु पर्ने आवश्यकता छ। जसले जहाँबाट हुन्छ त्यो सहयोग गरेको राम्रो हुनेछ। अन्त्यमा भन्छौँ, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।